नमस्ते। अहिले चाहिँ बेलुकीको चाहिँ 11:30 बजे होइन, 11:30 बजे होइन। कस्तो भने उर्मिलाको चाहिँ डायलिसिस थियो अघि नै होइन। अनि डायलिसिस सिद्धाएर खाना लिन जाँदाखेरि चाहिँ टाइम लागिरह्यो क्या आज होइन। डायलिसिस लगभग 10 बजीतिर सिद्धिएको थियो। अनि गएर अहिले म दिदीको घरमा गएर चाहिँ खानासाना लिएर आउँदाखेरि चाहिँ 11 बजे होइन। यस्तो हुने क्या, डायलिसिस गर्दा गर्दै चाहिँ अब छोड्न मिल्ने अवस्थै छैन क्या। अघि पछि चाहिँ कहिलेकाहीँ चाहिँ डायलिसिस गर्दाखेरि चाहिँ छोडेर चाहिँ बिचमा गएर चाहिँ बाहिर हिँड्ने मिल्ने अवस्था हुन्थ्यो भने होइन। अहिले चाहिँ अब उर्मिलालाई चाहिँ कतिखेर गाह्रो हुन्छ, कतिखेर के हुन्छ भन्ने चाहिँ एकदमै भरै छैन क्या। कतिखेर के भइदिन्छ होइन भन्ने चाहिँ स्योरै हुँदैन होइन। अब स्योर नभएपछि चाहिँ अनि सिस्टरले चाहिँ अनि एनी टाइम मलाई चाहिँ त्यहाँ बसिराख्नुपर्छ भनेर भन्नुभएको थियो होइन। एनी टाइम बस्नु परिहाल्यो अब बुढी बिरामी भएपछि होइन। अनि बल्ल बल्ल 4 घन्टा 3.5 घन्टा गर्ने गरे उर्मिलाको चाहिँ डायलिसिस होइन। 3.5 घन्टा गर्नुपर्ने डायलिसिस चाहिँ 3 घन्टा मात्र गर्न सक्यो। उसलाई चाहिँ अलिकति गाह्रो भयो होइन। 3 घन्टा डायलिसिस गरेपछि चाहिँ अनि म चाहिँ अनि खाना लिन चाहिँ खाना लिन भन्दा नि खाना चाहिँ म चाहिँ दिदीकोमै खाना खान्छु। अनि उर्मिलालाई चाहिँ मैले प्याक गरेर लिएर आइरहेको छु, खाना चाहिँ लिएर आएको छु। खानै मान्दैन, खाएकै छैन आजकल, धेरै भयो यसले चाहिँ खाना रुचाएकै छैन है। अब स्याचुरेसन डाउन भएको भएछ, अक्सिजन लाएको लाई गर्नु परिरहेछ होइन। डक्टरले पनि स्योरली यही चिज चाहिँ भएको छ, अब यही चाहिँ उपचार गर्ने हो भनेर चाहिँ भन्नु सक्नु भइरहेको छैन है। अब हेरौँ के हुन्छ। अब उर्मिला अहिले यतिखेर चाहिँ अब फेरि क्यानुला खोप्ने ठाउँ पनि नभएर होइन, हाततिर सबै सिद्धिसक्यो नि त, नसा पहिले मरिसक्यो उसको होइन। खुट्टाको नि हिजो आज निकालेर अनि अर्को खुट्टामा चाहिँ सिस्टर चाहिँ क्यानुला खोप्दै हुनुहुन्थ्यो अघि होइन। खोप्दा नखोप्दै म चाहिँ हिँडिहालेँ, किनभने दिदीले खाना बनाएर रेडी गरेको थियो अनि ढिला हुन्छ नि त होइन, दिदीलाई पनि सुत्नुपर्छ भनेर चाहिँ गएँ अनि खाना लिएर आएको छु। खासै खाना रुचाउँदिनँ, अब अलिअलि भए नि खुवाउनु त परिहाल्यो नि होइन। अब जति खाएन यो बिरामी चाहिँ झनै गाह्रो गाह्रो हुँदै जान्छ यो बिरामीलाई होइन। त्यही भएर अब जबरजस्ती गरेर पनि खुवाउनु पर्ने छ होइन। यो माथि हुन त 2 तल्ला हो होइन, लिफ्टमा नगइकन हिँड्दै जाँदा चाहिँ राम्रो हो होइन। तर दिउँसभरि चाहिँ कुदेको कुदै हिँडेको हिँडै भएर चाहिँ अलिकति बढी नै थकाइ लागेको छ होइन। त्यही भएर चाहिँ अब म यो लिफ्टमा जान्छु भनेर चाहिँ यहाँ लिफ्ट खोजिरहेको छु। लिफ्ट फेरि यहाँको फेरि गरिब लिफ्ट छ, कतिखेर अड्किन्छ त्यहाँभित्र भन्ने कुरा थाहा हुँदैन। चाहिँ उर्मिलालाई चाहिँ उता एचडियूबाट चाहिँ नेफ्रो वार्डमा चाहिँ सारिसकेको छ ल। नेफ्रो वार्डमा चाहिँ सारिसकेको छ। मैले तपाईँहरूलाई भन्न बिर्सेँ जस्तो लाग्यो, यहीँभित्र भयो है। यसरी हातको नसा नभएर खुट्टामा चाहिँ क्यानुला खोपेको सिस्टरले। मेरो बुढी चाहिँ मस्त निदाइसिनु चाहिँ। उर्मिला खाना खाने होइन? उठ नि त उठ। सिस्टरले औषधि झिक्दिसक्नु भएको रहेछ उर्मिलाको चाहिँ। यो खाना खुवाएर खुवाइदिनुपर्छ। के भयो, गर्मी भयो कि जाडो भयो? बाहिर त चिसो छ। ए उर्मिलाको चाहिँ यस्तै यसबाट नै औषधि दिइरहेको छौँ। अहिले हामी सरेको चाहिँ 308 एमा हो ल, उता उसबाट चाहिँ। अब एकछिनपछि म चाहिँ यहाँनिर ओछ्यान लगाउँछु अनि सुत्ने हो। यहाँनिर ओछ्यान लगाएर अरू सबजना सुतिसक्नुभयो, बिरामीहरू चाहिँ है सुतिसक्नुभयो। अब उसलाई नै अलिअलि खाना खुवाइदिन्छु म। उर्मिला उठ न, खाने होइन, उठाइदिउँ? ओइ आँखा हेर्न। बुढी त यार अक्सिजन लाउनु पर्ने मान्छे अक्सिजन खोलेर यी यहाँ छातीमा राख्नुलाई हो त्यो अक्सिजन। लगाऊ। लालाई चाहिँ दिदीले चाहिँ खाना ल्याइदियो, यही पनि खाना बढी भयो ल। यो कति चाहिँ छ त ल, एक गाँस हो मैले खाएँ भने। आज चाहिँ मसरुम खान्छ कि भनेर बनाइदिएछ, दाल ल्याइदिएछ, उसले खाने त होइन। यति भात पनि धेरै भयो भन्दैछ, ल्याउनु मात्र होइन नखाने रे भनेर छोडिदिएर। यो दाल चाहिँ म हानिदिन्छु होइन, म खाइदिन्छु दाल। खाना खानु अरे। उर्मिलाको औषधि लिनु छ होइन। अनि यो चेकअपहरू पनि दिएको छ अहिले होइन।
यो चाहिँ आफ्टर डायलिसिसको ऊ गर्नुपर्ने रे चेक। मलाई चाहिँ यो यस्तो कुरा चाहिँ लास्टै झ्याउ लाग्छ क्या, राति सुत्न सुरु हुने बेलामा चाहिँ होइन चेकअप भन्ने चेकअप दिने। हुन त अब डायलिसिस पछिको एकलट चेकअप चाहिँ गर्नै पर्छ उर्मिलाको होइन। यो अहिले ल अहिले अब यो दिएको चेकअप यति मात्र होइन, यो बिल तिर्दा होइन यतिको मात्र के भने 12,000 13,000 पर्ने होला कि यो क्या, त्यति चाहिँ आउँछ क्या बिल होइन। अब त्यही पनि रोग के हो भनेर कन्फर्म भन्न सक्दैन, रोग कसरी विश्व गराउने भन्न सक्दैन। डक्टरले नै गर्ने त रिसर्चै रहेछ एक हिसाबमा होइन। अब यहाँ मलाई अरूभन्दा पनि दिमाग खराब चाहिँ यहाँ आएपछि हुन्छ क्या, कहिले काहीँ लाइन भइदिन्छ यहाँ राति यस बेलामा भन्नेलाई। आज खास चाहिँ धेरै लाइन त छैन रहेछ औषध लिने ठाउँमा, तर पनि अलिकति लाइन त छ। यो चाहिँ औषध लिने ठाउँमा लाइन होइन, यहाँनिर लाइन बस्नु पऱ्यो, यहाँनिर चाहिँ लाइन छैन रहेछ पैसा तिर्ने ठाउँमा चाहिँ है। पैसा तिर्न आएको यहाँको भाइ चाहिँ टोइलेट गएको छ अरे, टोइलेट गएको बेला पऱ्यो अरे होइन। अब यो फेरि पैसा तिर्नलाई अब यहाँ उहाँ पुग्नुपर्ने हुन्छ। यो अर्को इमर्जेन्सीको बिल्डिङ अगाडि यो EHS लेखाएको छ यहाँ यो बिल्डिङ होइन। हो यो अहिले मैले देखाएको बिल्डिङ के हो, यहाँनिर गएर चाहिँ तिर्नुपर्ने हुन्छ। के गर्ने, जानै पऱ्यो, आफ्नो काम छ। त्यहाँ कुर्नु थाल्यो भने त्यो कतिखेर आउने भर हुँदैन होइन। बरु रन्केर हिँड्यो भने आफ्नो काम त चाँडो हुन्छ नि त। हुन त यहीँ होला, यहीँ गर। उता चाहिँ पैसा तिरेर आउँदाखेरि चाहिँ यताको चाहिँ खाली भएको छ क्या, फास्ट हुने भयो। अब यो चाहिँ दिउँसभरिमा चाहिँ लगभग होइन यो यतिको बिल चाहिँ होइन 4चोटि 5चोटिसम्म चाहिँ तिर्न कुद्नुपर्ने क्या, कस्तो होला क्या। अनि दिउँसो सुरु सुरुमा बिहान त अलिक फ्रेस चाहिँ हुन्छ, एक दुईचोटि चाहिँ फटाफट कुद्छु म होइन। अनि यो लास्ट लास्ट मोड आउँछ नि त, यो नाइट मोड हुन्छ लास्ट लास्टमा चाहिँ होइन। अनि त्यसपछि औषधि बोक्न नि झ्याउ लाग्छ, बिल तिर्न जान पनि झ्याउ लाग्छ, दिमाग खराब भएर आउँछ। यतिखेर चाहिँ यस्तो सुनसान हुन्छ, कहिलेकाहीँ अलिअलि यस्तो अलिअलि मान्छे हिँडेछ भने छुट्टै कुरो होइन, नत्र भने त राति चाहिँ भूत आउला जस्तो हुन्छ। यहाँ पछाडि चाहिँ भर्खर एउटा टोइलेट गयो होइन, यस्तो गनाउँछ यो टोइलेट होइन जिन्दगीमा होइन। अस्ति पनि लायन्स क्लबले बनाइदियो कि यो टोइलेट बनाइदिनलाई चाहिँ होइन। अब बनाइदिए पनि मान्छेहरू चाहिँ पानी हाल्न पनि डराउँछन् होइन। अनि के गर्छ, पानी हाल्नै डराइदिनु घरमा नि त्यो मान्छेहरू चाहिँ पानी यसरी यस्तो सार्वजनिक ठाउँमा त होइन पानी जति पनि सुविधा हुन्छ नि होइन, यस्तो ठाउँमा त पानी हाल्दैन भने अनि घर आएर के पानी हाल्ला टोइलेटमा भन्ने जस्तो लाग्छ कि। लास्टै गनाउँछ नि त्यो अगाडि आइस, त्यसमाथि नि खराब भइरहेको हुन्छ है। अगाडि परेको मान्छे त्यत्तिकै गाली खाइरहेको हुन्छ त्यो पनि त्यत्तिकै अगाडि जो। अनि कोही कोहीले फोन गर्छ यत्तिकै दिमाग खराब गर्न होइन, टाइम नभेटामा होइन, अनि गाली गरिदिन्छु। चाहिँ अब सुनसानै भइसक्छ हेर्नु है, सबजना सुतिसक्यो होला। म्याडम पनि निदाउनु चाहिँ भएन रहेछ जस्तो। बुढी निदा छैन, किन नसुत्यो त्यसो छ? अब यो हामीले पैसा तिर्दियौँ होइन, अब एकछिनमा डक्टर आएर चाहिँ रगत तानिदिन्छ, अनि फेरि पुऱ्याउनु जानुपर्छ। डक्टरले चाहिँ अब चाहिँ उर्मिलाको चाहिँ एकचोटि चाहिँ चेस्टको सिटी गरेर हेरौँ न भने जस्तो कुरा गर्दै हुनुहुन्छ होइन। गर्न त हामीले पहिला पनि धेरैचोटि गरिसकेका हो यो चेस्टको सिटी चाहिँ होइन, तर एकचोटि अब फेरि त्यही पनि गरेर हेरौँ भने जस्तो कुरा गर्दै हुनुहुन्छ हुन चाहिँ होइन। अब जे भए पनि अब त्यही सिटी गरेर चाहिँ केही थाहा हुन्छ कि भन्ने कुरा हो होइन। त्यही भएर चाहिँ अब एकचोटि सिटी पनि गरौँ भनेर चाहिँ मैले पनि विचार गरेको छु होइन। अब यसको लागि चाहिँ डेट लिनुपर्ने हुँदो रहेछ होइन। अब डक्टरले आज भन्नुभयो भने डेट सेट लिएर अब के गर्ने, अब यस्तै छ बिरामीको हालत है। फुल्ली रिकभर हुन पनि सकेको छैन, एक्ज्याक्टली यही भएको हो पनि डक्टरले पनि भन्न सकेको छैन होइन। चेस्ट पेन भयो भने छ अझै पनि है। यस्तै छ, तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला भन्दै आजको भिडियो यहीँ सिद्ध्याउँछु। Thanks for watching, नमस्ते।